बालेन प्रधानमन्त्री बनेपछि ओली लेखक सहितका ठूला नेता जेल जाने पक्का।
गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सब प्रयास।
जाँचबुझ आयोगले देखायो दोषी। जेनजी आन्दोलनका शहीदले न्याय पाउने निश्चित। जेनजी आन्दोलनको रापले कसरी सिर्जना गर्यो रवि र बालेन गठजोडको आधिमय जित? आज हामी इतिहासको एउटा यस्तो कालखण्डमा उभिएका छौँ जहाँ नेपालको राजनीतिले सधैँका लागि कोल्टे फेरेको छ। वर्षौंदेखि नेपाली जनताको रगत र पसिनामाथि रजाई गर्ने पुराना दलहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी आज अस्तित्वको लडाईँ लडिरहेका छन्। तर यो लडाईँ उनीहरूले जित्नेवाला छैनन्, किनकि अहिले जताततै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आधी चलेको छ। रासपाले कङ्ग्रेस र एमालेलाई यसरी धुलो चटाएको छ कि अब उनीहरूका ठूला भनिने नेताहरूको समेत होस हवास उडेको छ। सबैभन्दा स्तब्ध पार्ने खबर त झापाबाट आएको छ। एमालेको गढ मानिने झापामा रासपाका वरिष्ठ नेता बालेन शाहले केपी शर्मा ओलीलाई भारी मतान्तरले लज्जास्पद हार चखाएका छन्। जुन ओलीले आफूलाई बाजे भन्थे र अरूलाई तुच्छ ठान्थे, आज उनै ओली बालेनको रणनीतिका अगाडि घुँडा टेक्न बाध्य भएका छन्। यो केवल एउटा चुनावी हार मात्र होइन, यो त अहङ्कारको अन्त्य हो। यता रौतहटमा पनि कङ्ग्रेसका सभापति गगन थापाको अवस्था दयनीय छ। रासपाका अमरेशले गगनलाई यसरी पछारेका छन् कि कङ्ग्रेसको भविष्य नै अन्धकारमय बनेको छ। चितवनमा सोभिता गौतमले विजयको झन्डा गाडिसकेकी छिन्। अब देश पूर्ण रूपमा रासपामय बनेको छ र रासपाको 2/3 बहुमत लगभग पक्का पक्की भएको छ। अबको प्रधानमन्त्री बालेन शाह बन्ने पक्का छ र बालेन प्रधानमन्त्री बनेपछि के हुन्छ, यसको जवाबले बालकोट र बुढानीलकण्ठमा भूकम्प ल्याएको छ। बालेनले प्रधानमन्त्रीको शपथ लिए लगत्तै जेनजी आन्दोलनका दोषीहरू र भ्रष्ट नेताहरू जेलको तातो हावा खाने निश्चित छ। केपी शर्मा ओली तिनै पात्र हुन् जसले रासपा सभापति रवि लामिछानेलाई बिना कुनै प्रमाण जेल हालेर राजनीतिक प्रतिशोध साधेका थिए। तर अब पालो फेरिएको छ। रासपाले देशैभर घन्टी बजाइरहँदा ओलीको भोग र निद्रा हराम भएका खबरहरू आएका छन्। दर्शकबिन, जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित उच्चस्तरीय आयोगले आफ्नो प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको छ। 900 भन्दा धेरै पेजको यो प्रतिवेदनले नेपाली राजनीतिको सबैभन्दा कालो अनुहार उदाङ्गो पारेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा रहेको आयोगले स्पष्ट रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई फौजदारी कानुन अनुसार कारवाही गर्न सिफारिस गरेको छ। सम्झिनुहोस् ती दिनहरू जब काठमाडौँको नयाँ बानेश्वरमा प्रहरीले अन्धाधुन्द गोली बर्सायो। आफ्ना अधिकारका लागि सडकमा उत्रिएका 21 जना निर्दोष युवाहरू बुद्धिबहादुर तामाङदेखि आयुष थापा मगरसम्मको ज्यान गयो। हत्याको जिम्मेवारी कसले लिने? आयोगले स्पष्ट रूपमै भनेको छ, यसको मुख्य दोषी केपी शर्मा ओली र जिल्ला सुरक्षा समिति हुन्। प्रतिवेदनमा भनिएको छ कि तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले गोली चलाउने आदेश दिएका थिए, तर त्यो आदेशको पछाडि गृहमन्त्री रमेश लेखक र आइजिपी चन्द्रकुबेर खापुङको पनि प्रत्यक्ष संलग्नता थियो। आइजिपी खापुङले त आफ्नो सञ्चार सेट वाकीटकी मार्फत फिल्डमा खटिएका अधिकारीहरूलाई गोली ठोक्न निर्देशन दिएको कुरा अहिले छताछुल्ल भएको छ। आयोगको सिफारिस अनुसार अब ओली, रमेश लेखक र छविलाल रिजाल विरुद्ध मुलुकी अपराध संहिता 2074 अनुसार मुद्दा चल्नेछ। 76 जना शहीदको रगतले पोतिएको ओली लेखकको कुर्सी अब धेरै दिन टिक्नेवाला छैन। भदौ 24मा भएको आगजनी र लुटपाटमा संलग्न भनिएकाहरूलाई पनि कारवाही त हुनेछ, तर मुख्य दोषी त ती हुन् जसले सत्ताको कुर्सीमा बसेर नरसंहारको योजना बुनेका थिए। मङ्सिर 24मा सरकार र आन्दोलनकारीबीच भएको 10 बुँदे सम्झौताले स्पष्ट पारेको थियो कि बल प्रयोग गर्नेहरूलाई बिना भेदभाव कारवाही गरिनेछ। आज त्यही सम्झौता ओली र लेखकका लागि गलपासो बनेको छ। रवि लामिछानेलाई षड्यन्त्रपूर्वक फसाउनेहरू आज आफै फस्ने निश्चित भएको छ। जब बालेन शाहले प्रधानमन्त्रीको कुर्सीमा पाइला टेक्नेछन् तब कलमले यी हत्यारा र भ्रष्ट नेताहरूलाई जेल पठाउने फाइलमा हस्ताक्षर गर्नेछन्। कैदीबन्दी र बालबन्दीतर्फ पनि 10 जनाको मृत्यु भएको घटनाले यो सरकार कति निर्दयी थियो भन्ने देखाउँछ। विशेष गरेर रसिक खतिवडा, विनोद महर्जन र योगेन्द्र न्यौपाने जस्ता नामहरू अब इतिहासमा शहीदका रूपमा लेखिनेछन्, जबकि ओली र लेखकका नामहरू अपराधीको सूचीमा हुनेछन्। दर्शकवृन्द, यो एउटा नयाँ युगको सुरुवात हो। पुराना दलका नेताहरूले देशलाई आफ्नो पेवा सम्झिएका थिए। उनीहरूले सोचेका थिए कि जनतालाई गोली ठोकेर मारेर दबाउन सकिन्छ, तर उनीहरूले बिर्सिए कि यो जेनजी पुस्ता हो, यो पुस्ता डराउँदैन, यो पुस्ता लड्छ। आज त्यही लडाईँको परिणामस्वरूप रासपाले देशैभर घन्टी बजाउँदै विजयको उत्सव मनाइरहेको छ। ओलीको अहङ्कार अब खरानी भएको छ।
गगन थापाहरूको गफ अब बिग्न छाडेको छ। अबको केही दिनमै बालेन शाहको नेतृत्वमा अब एउटा यस्तो सरकार बन्नेछ जहाँ कसैले पनि न्यायका लागि सडकमा रगत बगाउनु पर्ने छैन, जहाँ रवि लामिछाने जस्ता देशभक्तहरूलाई बिना कारण थुनिने छैन, जहाँ अपराधीहरू सत्ताको संरक्षणमा हुने छैनन्, जेलको छिडीमा हुनेछन्। जाँचबुझ आयोगको यो प्रतिवेदन नै ती 76 जना शहीदका लागि पहिलो न्याय हो। ओली र रमेश लेखकका विरुद्ध फौजदारी मुद्दा चल्नु भनेको नेपालको लोकतन्त्रमा एउटा ठूलो शुद्धिकरण हो। अब सिंहदरबारका भित्ताहरूले नयाँ नेतृत्वको पाइला पर्खिरहेका छन्। जनताले फैसला गरिसकेका छन्। अबको विकल्प भनेकै रवि बालेन, अबको विकल्प भनेकै रासपा। आजको यो सञ्चार रिपोर्टमा हामीले देख्यौँ कि यसरी एउटा आयोगको प्रतिवेदनले शक्तिशाली भनिएका नेताहरूको जग हल्लाइदियो। अब प्रश्न के छ, के सरकारले यो प्रतिवेदन कार्यान्वयन गर्ला? यदि गरेन भने जनता फेरि सडकमा उत्रिनेछन्, तर यसपटक सडकमा मात्र होइन, अबको सरकार नै बालेनको हुनेछ र जब बालेन आउनेछन् तब कसैले पनि छुट पाउने छैनन्। सार्वजनिक होला त जाँचबुझ आयोगको प्रतिवेदन भए कहिले? भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनको घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। अहिले यो खबरले जताततै चर्चा पनि पाइरहेको छ। 5 महिना अध्ययन गरी आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आज आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएका छन्। असोज 5 गते बसेको मन्त्री परिषद बैठकले उक्त आयोग गठन गर्ने निर्णय गरेको थियो। आयोगका प्रवक्ता समेत रहेका पूर्व एआइजी विज्ञानराज शर्माले अन्दाजी 8 देखि 10 हजार पानाको प्रतिवेदन तयार भएको छ। उनले आयोगको प्रतिवेदनले गल्ती गरेकालाई कारवाहीको सिफारिस भएको बताए। यद्यपि कसलाई र कस्तो कारवाही भन्ने विषयमा उनले खुलाएका थिएनन्। यद्यपि रातो पार्टीले भने त्यो सबै खुलाइसकेको छ। 23 र 24 गते देखेका फ्याक्ट फाइन्डिङ प्रयास गरेका छौँ, प्रमाणका आधारमा राय सुझाव दिएका छौँ। सरकारले ओन गर्यो, सरकारले यसको आवश्यक कारवाही गर्छ। उनी भन्छन्, जसले गल्ती गरेको छ उसलाई कारवाही हुन्छ, जसले गरेको छैन उसलाई हुँदैन। जाँचबुझ आयोगले प्रतिवेदन बुझाएपछि सार्वजनिक गर्ने वा नगर्ने भन्ने जिम्मा सरकारको रहन्छ। अहिले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई यो प्रतिवेदन सार्वजनिक गर्न दबाब पनि छ। फागुन 21 गते निर्वाचन सम्पन्न भएपछि पत्रकारहरूको जिज्ञासामा प्रधानमन्त्री कार्कीले आफू प्रतिवेदन सार्वजनिक गर्ने बताएकी थिइन्। आयोगले प्रतिवेदन बुझाउन साथ कार्यान्वयनमा जान्छ। मैले भन्दै आएकी छु, मुलुकमा कुनै पनि प्रकारको दण्डहीनताले ठाउँ पाउनु हुँदैन। त्यसैले अहिलेको आयोगको पत्र होइन, अरू पनि त्यस्ता प्रतिवेदन छन् भने ती हेर्छौँ र सार्वजनिक गरिदिन्छौँ ताकि जनताले थाहा पाउन्, उनले भनेकी थिइन्। सरकारले प्रतिवेदन सार्वजनिक गर्छ कि गर्दैन भन्ने विषयमा आयोगका प्रवक्ता विज्ञानराज शर्माले यो विषयमा प्रधानमन्त्री कार्कीले गर्नुपर्ने विषय आफूहरूले गर्ने बताएको उनले जानकारी दिए। प्रधानमन्त्री कार्कीका प्रेस सल्लाहकार राम रावलका अनुसार पनि यस प्रतिवेदनको अध्ययन प्रधानमन्त्री कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले गर्नेछन् र त्यसपछि मात्रै त सार्वजनिक गरिनेछ। प्रतिवेदन प्रधानमन्त्रीज्यूले बुझ्नुभयो। प्रधानमन्त्रीले म र गृहमन्त्रीले अध्ययन गर्छौँ, त्यसपछि मन्त्री परिषदमा पेश गर्छौँ, त्यसको जति विवरण सार्वजनिक गर्न मिल्छ त्यो हेर्छौँ र गर्छौँ, निचोड मात्रै भए पनि सार्वजनिक गर्छौँ, उनले भने। उनले सुरक्षा निकायका विषय थप अनुसन्धान गर्नुपर्ने विषय र दोषी भनिएका पक्षलाई फाइदा पुग्ने भन्ने प्रकारका कुराहरू पनि हुन सक्ने भएकाले मिलेसम्म विवरण सार्वजनिक हुने बताए। सामान्यतया सरकारको नियमित मन्त्री परिषद बैठक सोमबार र बिहिबार बस्ने गरेको छ। विज्ञानराज शर्माले भदौ 23 गतेको घटनामा सुरक्षा चुक भएको सञ्चारकर्मीहरूसँग बताएका थिए। अहिले ठ्याक्कै रासपा पुरै देश रासपामय भएको छ र यही बेला आयोगको प्रतिवेदन पनि आएको छ। आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई यो प्रतिवेदन बुझाएपछि विभिन्न खबरहरू बाहिरिरहेका छन्। ओली र लेखकमाथि पनि कारवाही गर्न उनीहरू पनि दोषी देखिएको भन्ने जस्ता खबरहरू बाहिर आएका छन्। अब बन्ने दुई तिहाईको सरकारले कस्तो काम गर्छ, बालेन प्रधानमन्त्री भएको सरकारले कस्तो काम गर्छ, त्यो भने जनताले हेर्न बाँकी नै छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।